Today we are going to learn a new chapter that is called Life Process. This chapter is very important. We should know about it. First of all, we will learn about what exactly is life process. So I'll tell you the life process means it is a basic and vital process occurring in the body of living organism. So life process मा ती सबै कुराहरू पर्दछन् जो एउटा लिभिङ सेल्समा सिस्टम्सको थ्रु हुने गर्दछ। लाइफ प्रोसेस भन्ने बित्तिकै हामीले बुझ्नुपर्छ अल लिभिङ बिङ्समा हुने इम्पोर्टेन्ट प्रोसेसहरू। So living beings means it ranges from small bacteria to blue whale as well as small algae to big trees. All are living beings. सबै लिभिङ बिङ्सभित्र पर्दछन्। यसभित्र के के कुराहरू पर्दछ त? हामीले सबभन्दा पहिलो पोर्सनमा हामी हेर्न सक्छौँ न्युट्रिसन रहेको छ। Nutrition, as we know that nutrition is intake of food material. अब न्युट्रिसन प्लान्ट्सले पनि लिने गर्छ, एनिमल्सहरूले पनि न्युट्रिसन्सहरू लिने गर्दछ। प्लान्ट्समा न्युट्रिसन्सको लागि इम्पोर्टेन्ट कुराहरू के छ? प्लान्ट्स यदि हामी if we talk about nutrition then we know that plant take nutrition from, there are two types of way by which plant take nutrition. Number one, autotrophic nutrition, and next one is as you know that it is heterotrophic nutrition. अब जो पहिलो छ टपिक अटोट्रोपिक, यसमा के छ त अर्ग्यानिजमले लिने कुराहरूमा न्युट्रिसनमा अटोट्रोपिक भनेको जस्तै प्लान्ट्सहरूले आफ्नो खाना आफै बनाउँछ, किनभने प्लान्ट्समा क्लोरोफिल हुन्छ। In the process, due to the process of photosynthesis प्लान्ट्सले ग्लुकोजको formation गर्दछ। तर एनिमल्सहरू र प्लान्ट्समै धेरै अर्ग्यानिजमहरू यस्ता छन् जसले आफ्नो खाना आफै बनाउन सक्दैन, तिनीहरूलाई हामीले हेटेरोट्रपिक मोड अफ न्युट्रिसन भन्ने गरेका छौँ। यसमा पनि तीनटा सब टाइप्सहरू छ। एउटा सब टाइप्समा पर्छ सेप्रोफाइटिक न्युट्रिसन, अर्कोमा प्यारासाइटिक न्युट्रिसन र अर्कोमा पर्छ होलोजोइक न्युट्रिसन। सेप्रोफाइटिक न्युट्रिसन भनेको त्यस्तो न्युट्रिसन हो जसमा प्लान्टले डेड एन्ड डिके मटेरियल्सहरूबाट आफ्नो न्युट्रिसन कम्प्लिट गर्दछ, जस्तै कि फङ्गी अथवा फन्जाई, यसमा मसरुम्सहरू, माउल्ड्सहरू, इस्टहरू यिनीहरू पर्दछन्। यिनीहरूको बडीमा यिनीहरूको बडी स्ट्रक्चर यति कम्प्लेक्स हुन्छ, सिम्पल हुन्छ कि यिनीहरूमा क्लोरोफिल हुँदैन। Due to the lack of chlorophyll यिनीहरूले आफ्नो खाना आफै बनाउन सक्दैनन्। That's why they depends on dead and decay material. अब next one is parasitic nutrition. Parasitic nutrition तपाईहरुलाई थाहा छ, प्यारासाइट मिन्स जो अरूको बडीबाट न्युट्रिसन लिने गर्दछन्। यो प्यारासाइटिकमा युनिसेलुलर पनि पर्दछन्। Even in parasitic mode of nutrition multicellular organism also lies. So दुईटै अर्ग्यानिजमहरू बडीभित्र बसेर एक्जोप्यारासाइट जो बाहिरतिर देखिन्छ जस्तै कि लाइस, जुम्राहरू, टेक बेडबगहरू र एन्डोप्यारासाइट भनेको वर्म्सहरू है, यिनीहरू पर्दछन्। अब तपाईँ यहाँ हेर्न सक्नुहुन्छ प्लान्टले कसरी फोटोसिन्थेसिस नामको प्रोसेस गर्दछ। यहाँ you can see here प्लान्ट्समा यहाँ लिभ्सहरू दिएको छ, रुट्सबाट जाइलम, दुईटा भस्कुलर टिस्युहरू छन् जो हामीले बुझ्नै पर्छ। एउटा भस्कुलर टिस्युको नाम हो जाइलम। जाइलमको हेल्पबाट प्लान्टले वाटर एब्जर्ब गर्छ। यो वाटर उसले रुट हेयरको सहायताले माथि लिएर जान्छ र लिभ्समा क्लोरोफिल छ। त्यो क्लोरोफिल इन्भाइरोमेन्टमा भएको कार्बन डाइअक्साइडलाई र रुटबाट गएको वाटरलाई सनलाइटको प्रेजेन्समा यिनीहरूले ट्र्याप गर्छन् र ग्लुकोज फर्मेसन गर्छन् र अक्सिजनलाई एज अ बाई प्रडक्ट यिनीहरूले रिलिज गर्छन्। अब यसको यो एउटा फोटोसिन्थेसिसको केमिकल इक्वेसन हो। यसमा तपाईँहरू हेर्न सक्नुहुन्छ कार्बन डाइअक्साइड जो इन्भाइरोमेन्टबाट लिएको छ, त्यसपछि वाटर जो रुट हेयरले एब्जर्ब गरेको छ, क्लोरोफिल र सनलाइटको सहायताले ग्लुकोज C6H12O6 र यो ग्लुकोज हो। As a by product oxygen gas evolve. यति कुरा तपाईँहरूले बुझ्नुपर्छ। ओके, अब यहाँ हेर्नुहोस् प्यारासाइटिक मोड अफ न्युट्रिसन यहाँ देखाएको छ। यसमा मैले अघि नै भने एन्डोप्यारासाइट्स पनि हुन्छन्, एक्जोप्यारासाइट्स पनि हुन्छन्। होलोजोइक न्युट्रिसन भनेको यस्तो टाइपको न्युट्रिसन हो जसमा डाइजेसन, एब्जर्प्सन, एसिमिलेसन र इजेसन नामको प्रोसेसहरू पर्दछ। जेनरली हामी सबै म्यामिलियन्सहरू अथवा भर्टिब्रेट्सहरू जेनरली होलोजोइक न्युट्रिसन्सहरू नै लिने गर्दछन्। Holozoic means a type of nutrition in which solid food material can be taken by organism. Simple वेमा बुझ्न पर्दा यस्तो फुड सलिड रूपमा हुन्छ, यसलाई होलोजोइक न्युट्रिसन पनि भन्ने गरिएको छ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ एउटा डायग्रामबाट, स्पेसली यहाँ डायग्राम बनाइदिएको छ होलोजोइकमा हर्बिभोरस, कार्निभोरस, ओम्निभोरस। हर्बिभोर्स भनेको जसले ओन्ली प्लान्ट्सहरू फिड गर्ने गर्दछ, organism that feed on plants. Carnivores भनेको organism that feed on their other organism, and the last one is omnivorous, organism that feed on both plants and animal. यिनीहरू सबैले जो फुड मटेरियल लिने प्रोसेस छ त्यो होलोजोइक न्युट्रिसनभित्र पर्दछ। हामी यहाँ एउटा टपिक छ 5.3 मा ह्युमन डाइजेस्टिभ सिस्टम। यो ह्युमनको हामी सिस्टम्स पढ्दैछौँ। यो पनि एउटा लाइफ प्रोसेसको इम्पोर्टेन्ट पार्ट हो। ह्युमन डाइजेस्टिभ सिस्टमभित्र हामी माउथको बकल क्याभिटीदेखि लिएर एलिमेन्ट्री क्यानालको कम्प्लिट पार्टमा हामी जुनसुकै पार्टहरू पनि पर्दछन्, ती सबै डाइजेस्टिभ सिस्टममा पार्टिसिपेट गर्दछन्। यहाँ सिम्पल वेमा लेखेको छ, we get energy from food. For this purpose we eat food. Now you may have queries that how energy is obtained from this food material. यसमा अब के छ त, फुड मटेरियल भित्र गएर सबभन्दा पहिला त हामी जो हामीसँग बकल क्याभिटी छ, जो दाँत छ, four types of teeth we have, incisor, canine, premolar, molar. यसको काम हो म्यास्टिकेसन गर्नु, फुडलाई राम्रोसँग चपाउनु। त्यसपछि स्लाइभाले त्यसलाई चाहिँ एक प्रकारको स्लिमी बनाउँछ र फुड पाइपको सहायताले ओइसोफेगस या इसोफेगसको सहायताले स्टमकमा जान्छ। स्टमकमा डिफ्रेन्ट टाइप्स अफ एन्जाइम्सहरू छन् र हाइड्रोक्लोरिक एसिड छ, त्यसले फुडलाई चर्न अथवा डाइजेस्ट गर्दछ। यसपछि फुड अगाडि गएर इन्टेस्टाइनमा मिसिन्छ। इन्टेस्टाइनमा लगभग लगभग 90% डाइजेसन स्मल इन्टेस्टाइनमा हुन्छ। त्यसपछि गएर लार्ज इन्टेस्टाइनमा फुड वाटर र मिनरल एब्जर्ब भएर अनडाइजेस्टेड फुड मटेरियलहरू यो एक्सक्रेटरी सिस्टमबाट बाहिर निस्किन्छ। हामी हेर्न सक्छौँ एलिमेन्ट्री केनालको पार्टहरूमा mouth, food pipe, stomach, small intestine, large intestine र एनस यी पार्ट्सहरू पर्दछन्। यो यसमा तपाईँले यो स्ट्रक्चरहरू, you have to draw this structure in exam. This question will come in many exams that the question will ask draw the well labeled diagram of human digestive system, so you have to draw this structure as well. अब डाइजेसन गर्नका लागि केही ग्ल्यान्ड्सहरू छन् हाम्रो बडीमा, जसलाई डाइजेस्टिभ ग्ल्यान्ड्स भन्छ। तिनीहरूले एन्जाइम्सहरूको सिक्रिसन गर्दछ, त्यो हामीले बुझ्नुपर्छ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ स्लाइभरी ग्ल्यान्ड्स, यो माउथमा लोकेटेड छ, यसले स्लाइभा बनाउँछ। ग्यास्ट्रिक ग्ल्यान्ड स्टमकमा छ, ग्यास्ट्रिक जुस बनाउँछ। प्याङ्क्रियास, यसलाई मिक्स्ड ग्ल्यान्ड पनि भन्छ। यो ड्युडेनम स्टमककै पार्ट हो, यहाँ हुन्छ। प्याङ्क्रियासले हर्मोन पनि बनाउँछ र डाइजेस्टिभ जुस पनि बनाउँछ। अहिले हामी हर्मोनतिर जाँदैनौँ, will only know about digestive juice. यसले के के बनाउँछ त? Trypsin, amylase, lipase. Liver, one of the largest gland of human body, यो राइट अप्पर एब्डोमिनल क्याभिटीमा छ, यसले बाइल जुस बनाउँछ। And we have one more gland, intestinal gland. It is present in epithelia of intestine and it produce intestinal juice. So यो कुराहरू तपाईँले अलिकति मैले छोटो परिचय दिएँ लाइफ प्रोसेसको बारेमा, तपाईँहरूले प्लिज यसलाई हेर्नुहोला। सबभन्दा पहिला हामीले जान्यौँ न्युट्रिसनको बारेमा, हामीले बुझ्यौँ अटोट्रपिक र हेटरोट्रपिक दुईवटा न्युट्रिसन छ भन्ने बुझ्यौँ। अनि यसमा पनि फेरि हामीले जान्यौँ कि saprophyte, parasite, holozoic type of nutrition. यी कुराहरू तपाईँले स्टडी गर्नुहोला। आजलाई यति नै।